यति बेलासम्म त त्यो घरबेटी बुढो सुतिसक्यो होला। अब त्यो नसुत्या बेलामा गयो भने मलाई मारिहाल्छ। यस बेलासम्म त कसो नसुत्या होला र? यहीँ बसेर मर्या रहेछ। हे भगवान, यसलाई मैले कोठा भाडा नतिर्दासम्म यसले मलाई छोड्दैन। के चाहिँ गर्ने होला? बुढो कुर्सीमा बसेर निदाएको जस्तो छ। यही मौकामा बिरालोको तालमा छिर्नु पर्यो। यो बुढोले निदाएको बेलामा थाहा चाहिँ पाउन्न है।
ल हेर, अहिलेसम्म आएको छैन। होइन, कतै म निदाको मौका छोपेर भित्र गयो कि क्या हो?
त्यो बेलासम्म आएको होइन। होइन, कहाँ चाहिँ गएर बसिरहेको होला त्यो मान्छे?
खै त तिम्रो बुढो आयो त?
आएको भए देखिहाल्नुहुन्थ्यो नि। तपाईँ अघिदेखि बाहिरै बसिरहनु भएको होइन?
होइन, बाहिर बस्या त हो नि, त्यही बेला आँखा लागेछ, झ्याप्प निदाएछु, त्यतिखेर आयो कि भनेर सोधेको नि।
होइन है बुवा, तपाईँको के तालो हो? यसरी आइमे मान्छे एक्लै भएको बेला यति राति यसरी छिर्न लाज लाग्दैन? खुर्क बाहिर जानुहोस् त।
ए, मेरै घर बस्ने, कोठा भाडा नतिर्ने, उल्टै मलाई लाज लाग्दैन भनेर थर्काउने।
थर्काएको होइन, बाहिर जानुहोस् भनेको। आइमे मान्छे यति राति एक्लै बसिरहेको ठाउँमा तपाईँ यसरी आएको देख्यो भने मान्छेहरूले के भन्छ? खुर्क जानुहोस् बाहिर।
ल ठिक छ, म बाहिर जान्छु, जे गर्छु तेरो बुढो आएपछि गर्छु, पहिला तेरो बुढो त आओस्, मैले जानेको छु। म सुत्न जाला अनि आउला भनेर बाहिर कुरेर बस्या होला, बरु रातभर जाग्न बस्छु, सुत्दै सुत्दिनँ।
यो घरबेटीले आज छोड्दैन।
ब्यालेन्स रकम कम भइसकेको छ। कृपया एकाउन्ट रिचार्ज गर्नुहोला।
ब्यालेन्स पनि यही बेला छैन। कतिन्जेल यसरी जिन्दगी चल्छ?
आजसम्म मेरो घरमा कति आए, कति बसे, कति गए, तर यो जस्तो फटा चाहिँ अहिलेसम्म आएको थिएन। नामुद फटा रहेछ नि त्यो त।
घरपेटी बा, के भयो तपाईँलाई?
के हुनु नि, रिस उठ्यो नि। त्यो ओल्लो कोठा बस्ने हम्फुलेले रिस उठायो। कोठा भाडा नतिरेकै कति भइसक्यो, त्यही भाडा तिर्नुपर्छ भनेर अहिलेसम्म आएको छैन। अनि रिस उठ्दैन मान्छेलाई?
मलाई त त्यो आउँछ जस्तो लाग्दैन हौ घरपेटी बा।
नआएर कहाँ जाला त, हेर्छु नि म पनि।
ल ल हेरेर बसिरहनु। अनि सुन्नु न घरपेटी बा, बिहान मेरो दिदी गाउँबाट बस चढे कि भर्खर झरिन्थे, यहाँ आउने बाटो पत्ता नलगाएर म त लिन जान लागेँ।
ए भाइ, कोठामा त्यसै धेरै मान्छे नराख्नु भने होइन मैले।
कहाँ धेरै मान्छे ल्याएर राख्नु, एकजना मेरो बुढी हो, दिदी आज आउँदैछिन्, दुई चार दिन बसेर गइहाल्छिन्।
ल ल, अब चाहिँ अरू मान्छे नबोलाउनु। अनि त्यो हातको पोको चाहिँ के नि?
यो फोहोर हो, बिहान फोहोरको गाडी आउँदा फाल्न बिर्सिन्छु, अब फोहोरको गाडी आउने कहिले कहिले हो, त्यही भएर उतै लगेर फालिदिन्छु। ल म गएँ।
ए जा भाइ, उही फोहोर नफ्याल नि, फेरि महानगरको कारबाहीमा परौला नि। जहाँ फोहोर फ्यालेको छ त्यही ठाउँमा फाल्नु नि। बरु यही केटो ठिक छ, कमसेकम समयमा भाडा त तिर्छ।
बुढा, हामी यहाँ आएर बसेको तपाईँको आमा, दाई, भाउजूलाई चित्तै बुझेको छैन जस्तो लाग्छ। जहिले पनि चित्त दुख्ने गरी मात्रै भन्नुहुन्छ। बरु हामी कतै गएर बसौँ हुँदैन?
के गर्छ त शान्ति? आफ्नै आमा, दाजु र भाउजूले त यति धेरै वचन लगाउँछ, झन् अन्त गएर बस्यो भने अरूले कति वचन लगाउला? तिमी आफै सोच त। गरिब हुनु पनि अभिशाप नै रहेछ। हाम्रो भाग्य नै यस्तै रहेछ शान्ति। अहिले हामीसँग दाजु, भाउजू र आमाको वचन सहेर बस्नुभन्दा अरू कुनै विकल्प छैन शान्ति।
कति सहनु, सहँदा सहँदा अति भइसक्यो। सहनुको पनि एउटा सीमा हुन्छ नि।
भइगयो नि त छाडिदियो, तिमी त बुझ्ने मान्छे हो। हामी उनीहरूभन्दा साना मान्छे हौँ, सहनुपर्छ। सहिदिएर के हुन्छ भन त? बरु सुन न, त्यो हम्फुलेको बुढाबुढी चाहिँ कता गयो होला है? एकचोटि म फोन गर्छु है त्यो हम्फुलेलाई।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
अनि यति राति त्यो कोसँग चाहिँ गफ गरेर बस्यो होला त? व्यस्त छ पो भन्छ त।
यसो गर्नुहोस् न, एकचोटि विपनालाई गर्नुहोस् त।
पर्ख है, ल तिमी नै कुरा गर।
हेलो।
हेलो विपना, म शान्ति बोले।
ए दिदी नमस्ते।
नमस्ते नमस्ते। अनि सन्चै छौ?
सन्चै भनौँ दिदी।
अनि कहाँ छौ त तिमी?
खै कहाँ छु भनौँ दिदी? खै यस्तै यस्तै छ दिदी, बुढो अहिलेसम्म आएको होइन।
अनि तिमीहरूलाई चाहिँ त्यो काठमाडौँ गएर किन बस्न पर्यो नि? त्यो हम्फुले आएपछि मलाई फोन गर्न भन है।
हस् दाइ।
ल ल विपना, धेरै टेन्सन नलिऊ। अब के गर्नु त, हाम्रो भाग्यमै यस्तै लेखेको रहेछ। एक दिन त सबै ठिक भइहाल्छ नि।
खै कहिले ठिक होला रे दिदी? मलाई त अब ठिक होला जस्तो लाग्दैन। हस् त, अहिले राखेँ है।
ल ल विपना।
शान्ति, गाह्रो अप्ठ्यारो बाधा अवरोध कसलाई पो छैन र, सबैलाई छ। जिन्दगी भनेको यही त हो, भोग्न सिक्नुपर्छ। जसले भोग्न सिक्छ उसैले जिन्दगीलाई राम्रोसँग बुझ्न सक्छ। ल, रात पनि धेरै छिपिसक्यो, अहिले सुत सुत।
घरपेटी बा, ओ घरपेटी बा, के साह्रो बिजोग गर्नुभएको तपाईँले यो?
अब यति बिजोग नगरे त त्यो हम्फुलेसँग भाडै उठाउन नसक्ने भयो, अनि के गर्ने त?
त्यो हम्फुले आउँदैन, गएर सुत्नुहोस्। दिदी आउनुहोस्।
ए बाबा, होइन पदम्या दिदीले त मलाई आँखा पो झिम्काइ बा, मलाई मन पराइछ कि क्या हो?
पदमेले 2-4 दिन बस्छे होला भनेको छ, 2-4 वर्षै बस्ने भइहाल्छ नि। तर के गर्नु, मुखा मास्क लागिछ, कस्तो छ राम्रोसँग देख्न पाएको छैन। एक फेरि हेर्नु पाए नि हुन्थ्यो नि, कस्ती छे कुन्नी।
आज यो मान्छे आउला जस्तो छैन। होइन तपाईँ को को तपाईँ?
म तेरो कोही हम्फुले हो के?
होइन, के उपद्रो गर्न जानेको यो मान्छेले? के लागेको यस्तो?
अब मैले यति हुलिया नगरे भए आज कोठामा आउनै नपाइने रहेछ। धन्न उता कोठाको पदम दाईलाई फोन गरेर यताउता मिलाएर यो सब हुलिया गरेर कोठामा आउनु पाइयो। जे होस् उता कोठाको पदम दाई चाहिँ लास्टै सहयोगी छन् के, परे बेलामा सहयोग चाहिँ मजाले गर्छन्। आइज। हेर विपना, यो सहरमा त्यो पदम दाई जस्तो सहयोगी मान्छे पाउन साह्रै गाह्रो छ, धेरै सहयोगी।
होइन, यसरी कति जेल चल्छ भन त? आज केटी बनेर आयो, भोलिदेखि के गर्छौ?
अलि बिस्तारै बोल्न, बिस्तारै बोले पनि सुन्छु त म। बाहिर मर्न नसकेका घरबेटी त्यो मजाले बसिरहेको छ, अहिले सुनेर आयो भने।
होइन, यसरी चाहिँ कति दिन चल्छ भने? अब यो काठमाडौँमै बस्नु पर्दैन भनिदिएको छु मैले।
अनि कहाँ गएर बस्ने त? जाने ठाउँ कहीँ छैन।
जाने ठाउँ छैन भने किन ल्याएको त? यही दिन देखाउन ल्याएको? अब यही दिन भोगेर काठमाडौँ बस्नु छैन मलाई।
नरिसा न विपना, तँलाई मैले जानी जानी यो दिन देखाउन कहाँ खोजे आउँ र? आज काम गरे ठाउँबाट पैसा आउला, अनि त्यो घरबेटीलाई कोठा भाडा तिरौँला, कोठामा सकिया सामानहरू किनौँला, अनि तँलाई एक जोर कपडा किनिदिउँला भनेको थिएँ। तर के गर्नु, काम गर्ने ठाउँबाट पैसै आएन। तँ केही पिर नगर विपना, भोलि त पैसा कसो नआउला र। जिन्दगीमा यस्ता सानातिना दुःखहरू आइरहन्छन्, आत्तिनुहुन्न। दुःखसँग त लड्न सिक्नुपर्छ, त्यसपछि दुःख आफै हार मानेर जान्छ। पिर नगर, म दुःखसँग लडिरहेको छु। यो दुःखमा तैँले मलाई साथ दिस् भने झन् दुःखसँग लड्न मलाई सजिलो हुनेछ। जा खाना पस्के।
पाक्या भए पो पस्किनु। बोरा टकटकाउँदाखेरि एक मुठी चामल झऱ्यो, त्यही पनि पकाउन लाग्दाखेरि ग्यासै सकिया रहेछ।
अनि तैँले चाहिँ केही खाइनस्?
खाएँ, टन्न खाएँ।
के खाइस्?
घरबेटीको वचन र हेपाइ खाएँ। बारम्बार घरबेटीको वचन र हेपाइ खाँदाखेरि मेरो पेट भरिहाल्छ नि, किन खानु पर्यो मैले भात?
बुढो, ओ बुढो, उठ्नु न,
किन
एउटा कुरा छ कि, उठ्नु न।
के कुरा हो कि तिम्रो फेरि? ल भन, के कुरा हो?
हेर्नु है बुढो, तपाईँको त्यो भाइको बगाललाई पठाउने व्यवस्था गर्नु। होइन, त्यत्रो बगाललाई कति दिनसम्म पालेर राख्न सकिन्छ भने? म त सक्दिनँ है भन्दैछु। होइन, तपाईँको भाइलाई लाज लाग्नुपर्ने होइन भने। कामकाज छैन, त्यत्रो सन्तान ल्याएको छ, बस्या छ, खाएको छ, एउटा हुन्छ नि तरिका। अझ त्यो देउरानी भनाउँदै जोडका तोड हुन्छ, बच्चा बच्ची पनि त्यस्तै उम्रिँदै तीन पात।
ए हर्के, त्यो दाजुको कोठामा के सुनेर बसिरह त?
के होइन आमा?
अझ केही सुनेको छैन भन्छस्? बाहिर बसेर दाजु भाउजूको च्याउ चर्चा गर्ने?
आमा, के भयो यति राति, किन कराउनु भएको?
के हुनु नि, यसो टोइलेट जाउँ भनेर निस्क्या त तेरो भाइ त तिमीहरूको पो च्याउ चर्चा गरेर बसिरहेको रहेछ त।
देख्नुभयो तपाईँको भाइको ताल? हाम्रो कुरा किन सुन्नु पर्यो हो? विचार गर्नुहोस् है, मैले भन्न पर्ने जति कुरा सबै भनिसकेको छु। आउनुहोस् भित्र।
बुढा, अब त अति भइसक्यो। यसरी सधैँभरि कसरी सकिन्छ?
तपाईँ आफै भन्नुहोस् त।
अब के गरौँ त? उनीहरूसँग झगडा गर्न जाउँ? र शान्ति, दोतिनी दाईको लाग्ती पनि सहनुपर्छ। यति बेला हामी उनीहरूको शरणमा छौँ। सुन्ने र सहने बाहेक अरू कुनै उपाय छैन। चुप लागेर सुत।
ए 4 त बज्नै लागिसकेछ त। सुन्न
तपाईँको बुढाले घर बनाउने ठाउँमा लेबरको काम गर्छन्, हामीलाई थाहा छैन र? हिजो म साथीकोमा जाँदा घर बनाउने ठाउँमा सिमेन्टी घोलिरहेको देखेको थिएँ।
बुढा, ए बुढा, हिजो 4 बजे उठाइदेऊ भनेको होइन? 4 बजे त उठ।
4 बज्न लागिसक्यो। त्यो घरबेटी नहर्दै घरबेटीले थाहा नपाउने गरी जानु पर्यो। ल म गएँ।
मलाई पनि लगाउनु तिमीसँग काम गर्नु, म पनि जान्छु नि।
पर्दैन हो, कहाँ मसँग काम गर्न जान्छु भने कि काम गर्न कम त गाह्रो हुन्छ। चुप लागेर कोठामै बस। म 10-11 बजे त्यो काम गरेको ठाउँबाट पैसा लिएर आउँछु, अनि त्यो घरबेटीलाई कोठाको भाडा पनि दिनु पर्ला, कोठामा के के सामान सकिया छ सबै किन्नु पर्ला। राम्रोसँग बस। ल म गएँ। विपना, त्यो घरबेटी त बाहिर बसिरहेछ त,
अहिलेसम्म बाहिर बसिरहेछ?
बाहिर बसिरहेछ। अब के गर्ने होला? त्यो हिजोको केटीको कपडा कहाँ छ?
तँलाई डाका ढोकामा रातभरि कुराएर तँ चाहिँ यो नौटङ्की नाटक गर्ने। म रातभरि एकछिन पनि नसुतिकन बसेको छु। ल त्यो स्याउ खुर्क्क झिक्दै यहाँ खानु पर्यो। झिक भने टेर्दैनस्, खुर्क्क झिक्दा। तँलाई डाका हो। ल ले, मलाई हिजै शङ्का लागेको थियो तै होस् भनेर। रातको बिचमा किन पाप गरौँ भनेर म चुप लागेँ। अब के गर्छु मलाई थाहा छ। ल यहाँबाट खुरुक्क निस्किहाल त, खुरुक्क निस्किहाल। कोठाको एउटा पनि सामान निकाल्न पाउँदैनस्। मेरो घरको बाल तेरो त्यही सामानबाट असुल गर्छु, बुझिस्? गइहाल भने टेर्दैनस्, गइहाल जा। के हेरेर बसेको? गइहाल भने अझै टेर्दैनस्, खुरुक्क गइहाल।
अनि तँ चाहिँ के हेरेर बसेको? तेरै पैसाको जा कि मसँग बस्ने विचार छ तेरो? जा गइहाल, त्यहाँ बसेर के हेरेको, खुरुक्क जा, यहाँ पाइलो हाल्ने होइन अब।
बुढा, यो गरिबहरूलाई दुःख दिने स्वार्थी सहरभन्दा गरिबहरूको दुःख भावना बुझ्ने, जस्तो सुकै परिस्थितिमा पनि साथमा साथ दिने, हातमा हात मिलाउने गाउँ नै प्यारो हुन्छ। त्यसैले अब हामी गाउँलाई बिर्सेर कहिले पनि सहरिया नहुने। आटो पिठो ढेँडो सिस्नो जे पाउँछ गाउँमै खाएर रमाउला। जति दुःख पाउन लेख्या छ गाउँमै पाउला। त्यसैले जाउँ बुढा, गाउँमै फर्क्यौँ।
ए अर्के, खै 500 त, मेरो त्यहाँ काम छ।
होइन आमा, कहाँ भाइसँग पैसा मागिरह, बिचारसँग कहाँ छ त? बरु म दिन्छु पैसा तपाईँलाई, लिनु।
पर्दैन, तैँले त जहिले पनि दिइरहेछस् नि। मैले त कान्छो छोरासँग पो मागे त।
भाइले दिनलाई त भाइको कमाइ पनि त हुनु पऱ्यो नि आमा। तपाईँलाई चाहिएकै भए राख्नुहोस् न।
तपाईँलाई चाहिँ किन जान्ने भएर पैसा दिनु परेको? हँ, आमाले कान्छो छोरोसँग आश गर्नुभएको, कान्छो छोरोले दिइहाल्नुहुन्छ नि। आमाले 500 रुपियाँ माग्दा पनि दिन नसक्ने यस्ता पनि छोरा हुन्छ? बाबु, आमालाई 500 रुपियाँ दिनुहोस् त।
दिन्छ यसले, यसले दिने भए त अघि माग्दाखेरि दिइहाल्थ्यो नि। खैले पैसा, म त्यहाँ चमेली कहाँ गएर आउँछु।
हस्।
एउटा आमाले मागेको चिज दिन नसक्ने छोरा हुनुभन्दा नभएकै बेस।
होइन शर्मिला, त किन बढी भयो?
बढी म भएको होइन, तपाईँ भइरहनु भएको छ। लिनु चिया।
अनि भाइले चाहिँ खोइ त चिया?
तपाईँ खानु न, किन भाइको पिर गर्नुहुन्छ? खालि भाइ भाइ भनेर मरिहत्ते नगर्नु। कुन दिन भाइले खाल्टामा हाल्छन् अनि थाहा हुन्छ।
अर्के ल चिया खा।
म चिया खान्न दाइ, तपाईँ नै खानु।
खाना खा, भाउजूले माया गर्छ के, बानी मात्रै त्यस्तो हो त्यसको। ल।
होइन, कति जिद्दी गरेर भने तपाईँ? भाइले चिया खाँदिनँ भने सुन्नु भएन, खुर्को खानु आफै।
शान्ति, तिमीलाई म एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
तिम्रो जेठाजु जेठानी सासु आमाले तिमीहरूलाई एकछिन देख्न सक्दैनन्? त्यस्तो हेपाई खाइ खाइ पनि कति दिन बस्छौ यहाँ? म भएको भए त एकछिन पनि टिक्न सक्दिनँ थिएँ।
सबै तिमी जस्तो कहाँ हुन्छन् र? कसैको त सहेर बस्ने बानी पनि त हुन्छ नि।
अब जाने ठाउँ कहीँ नभएपछि त सहेर बस्ने बानी त भइहाल्छ नि। तर म भएको भए चाहिँ जाने ठाउँ कहीँ कतै नभए पनि सहेर चाहिँ बस्दिनँ थिएँ, बरु कतै गएर मागेर खान्थेँ। हेर शान्ति, तिमी यसरी कमजोर बनेर नबस। जति कमजोर बन्यो त्यति हेप्छन्। तिम्रो त्यो चोथाले सासु र जेठानी कम्तीका छन्? जति सहेर बस्यो त्यति हेप्छन् मर्न नसकेकाहरू। आई लाग्ने माथि जाई लाग्न पनि सक्नुपर्छ। आखिर त्यो घर सम्पत्तिमा तिमीहरूको पनि त आधा हक लागिहाल्छ क्यारे। तिमीहरूको घर खेत साउले लिलाम गरेर के भयो त? त्यो त तिम्रो बुढोले दुःख गरेर कमाएको सम्पत्ति हो। आफ्नो हक र अधिकार चाहिँ लडेर भए पनि लिनुपर्छ, कमजोर चाहिँ बन्नु हुँदैन है। तिम्री सासू पनि के भएकी हुन् कुन्नी, कोही छोरालाई काखा कोही छोरालाई पाखा गरेकी छिन्। त्यस्तो पनि गर्न मिल्छ? माया भनेको चिज त कमाइ भएको छोरालाई पनि गर्नुपर्छ, कमाइ नभएको छोरालाई पनि गर्नुपर्छ।
थुइया,
शान्ति, म गएँ है।
तँलाई हाम्रो कुरा नकाटी खाएको पचेन होइन अलक्षिणी? उस बेला पानी लिन गएकी यहाँ हाम्रो कुरा काटेर पो बसिरहेको रहेछ। यो छोरोले नि कस्ती बुहारी ल्याएछ भने नि, त्यही भएर अहिले नराम्रोसँग भोग्नु परेछ। यस्ती बुहारी त दुश्मनलाई नै नपरोस्।
दादा दिदीलाई त कति धेरै, हामीलाई त कति थोरै है।
खान नपाएकाहरू हो। लु खाऊ, टन्न खाऊ, लु कति खान मन लाग्छ खाने। यो सबै खाइसक्ने नि, फेरि खाएको रहन्छ भने फेरि म तिमीहरू दुइटालाई टिपेर बाहिर फालिदिन्छु नि। सबै खाइसक्ने। लु लु, दिदीलाई चाहिँ धेरै, हामीलाई चाहिँ थोरै भने। लु।
हामीलाई जति नै घृणा गरे पनि यी कलिला बालबच्चाहरूलाई त माया गरे पनि हुन्थ्यो नि। बिचरा यी निर्दोष बच्चाहरूको के दोष?
उति बेला पानी लिनु गएको मान्छे यति बेला आउँछिन्, कहाँ भुल्या हो कोनि? अरू काम गर्नुपर्छ भनेर होला नि, होइन?
दिदी, भन्न पनि कति साह्रो भन्नुहुन्छ है। आखिर हामी पनि मान्छे त हो, कमसे कम मान्छेलाई जत्तिकै व्यवहार त गर्नुहोस्।
भो भो, धेरै मुख मुखै नलाए हुन्छ। मान्छेको व्यवहार गर्नलाई त बानी व्यवहार पनि मान्छेको जस्तो हुनु पर्यो नि।
दिदी, तपाईँको जेठो छोराले त धेरै पैसा खर्च गरेर कान्छो छोरालाई खुट्टा पनि हालिदिएछ अरे नि।
हालिदिएको छ नि, धन्न मेरो जेठो छोरोको कमाइ छ र हालिदिएको छ। मैले त भने हो नि चमेली, त्यत्रो पैसा खर्च गरेर अहिले खुट्टा हाल्नलाई आवश्यक छैन, नहाल भने, तर खै मानेन। जति गरे पनि त्यो भाइ चाहिँले दाचाइँको गुण देख्दैन। धन्न मेरो जेठो छोरोले के के गरेर पैसा कमाएको छ र गरेको छ। हेर त, त्यो दाचाइँको पनि कमाइ नभएको भए आजसम्म के के हुन्थ्यो हुन्थ्यो।
अनि अलिअलि पैसा त तपाईँको कान्छो छोरासँग पनि त छ होला नि दिदी।
के हुन्थ्यो? छैन। बिहान मैले त्योसँग 500 रुपियाँ मागेको, बरु दाचाइँले दियो। अब त्यो दाचाइँले खुट्टा हालिदिएको छ, अब चाहिँ कमाउनुतिर लाग्छ कि?
अब कमाउनेतिर त लाग्नु परिहाल्यो नि, सधैँ दाजुको आशमा बस्नु पर्दा त लाजै मर्दो हुन्छ है दिदी।
के को लाज मर्दो त्यसलाई, त्यसको लाज साज सबै पचिसकेको छ। के गर्नु, सुवासिनीको कुरा सुन्छ, सुवासिनीले जे भन्यो त्यही मान्छ, जोइटिङ्ग्रे न पर्यो। ल चमेली, मेरो त घरमा कति काम बितिरहेछ, म त गएँ।
ल ल दिदी, बिस्तारै जानुहोस् है।
ल ल।
जिन्दगीमा जे जस्तो भए पनि पैसा चाहिँ कमाउनै पर्ने रहेछ। सबैलाई खुसी पार्ने र आफ्नो बनाउने भनेको पैसा नै रहेछ।
छिट्टो गइहाल त, ढिला भइसक्यो।
मम्मी म गएँ है।
ल ल जाऊ।
दिदी, हामी पनि तपाईँसँग जान्छौँ नि।
परेको छैन मसँग जान, तिमीहरूको स्कुल सरकारी, मेरो स्कुल बोर्डिङ, स्कुल नै फरक छ।
ए तपाईँ आइपुग्नु हो?
आइपुगेँ नि, नआएर कहाँ जानु?
केटा भित्र छाप मार त।
होइन इन्सपेक्टर साहब, के भइरहेछ यो? के हो यो?
स्रोत नखोलेको 50 लाख र गरगहना यो घरमा लुकाएर राखेको छ भन्ने कुरा सूचना पाएर हामी छापा मार्न आएको। यदि 50 लाख र गरगहना भेटियो भने तपाईँ जेलमा सर्नुहुन्छ।
सर, यहाँ त के पनि भेटिएन।
सर, यता भेटियो।
खाटमुनि लुकाएको रहेछ, निकालेर ल्याए।
ए हल्दार साहब, उहाँलाई लिएर हिँड्नुहोस्।
एकछिन,
इन्सपेक्टर साहब, यो पैसा र गरगहना मेरो हो, उहाँको होइन। समाउने भए मलाई समाउनुहोस्।
होइन बुढो, यो तपाईँले के भन्दै हुनुहुन्छ? यो सामान त दाईको कोठाबाट निक्लेको हो, हाम्रो कोठाबाट होइन नि।
दाईको कोठाबाट निस्के पनि मेरो कोठाबाट निस्के पनि निस्किन त यही घरबाट निस्केको हो नि। त्यसैले यो सामान मेरो हो शान्ति, र सजाय पनि मैले नै पाउनुपर्छ। इन्सपेक्टर साहब, मेरो दाइलाई छोडिदिनुहोस्, लाने भए मलाई लैजानुहोस्।
भाइ भनेको भाइ हो, मैले गरेको अपराधको सजाय भोग्न ऊ तयार भयो। अब म के गरौँ?
हवलदार साहब, उहाँलाई छोडिदिनुहोस्, उहाँलाई समाउनुहोस्।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल,
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पल,